हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको दिन राम्रैसँग सुरु भयो होला भन्ने आशा राखेँ। मेरो पनि गजबसँग सुरु भएको तपाईँहरूले देखिहाल्नुभयो। खाना खाने बित्तिकै चाहिँ गएर ठ्याक्कै चौकीमा नबस्नु अरे नि त, त्यसले गर्दाखेरि एकछिन अलिकति काम गरेँ र अब चाहिँ लेख्न हिँडेको 9 बज्न लागेको छ। र तपाईँहरूलाई आजको दिनमा तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो बसोस् भनेर ईश्वरसँग प्रार्थना गर्दै आजको यो भ्लग सुरु गर्न लागिरहेको छु। आजको मौसम तपाईँहरूलाई देखाइहालौँ है। यस्तो अवस्था छ मौसमको, केही उग्रेको छ, केही बादल पनि छ यतातिर। म तपाईँहरूलाई एउटा छोटो टाइम ल्याप्स खिचेर हालिदिन्छु है, बादल कसरी मुभमेन्ट गर्दै जाँदो रहेछ अहिले एकछिनमा। जे होस्, आजको दिन तपाईँहरूको सुखमय होस्, रमाइलो बितोस् भन्ने कामनाका साथ भ्लगका अरू पाटाहरू आउँछन् है, आउँदै जान्छन्, थपिँदै जान्छन् है त। हेलो साथी हो, गुड आफ्टरनुन। लाइट छैन हो यहाँ त, हिजो बेलुकादेखि लाइट छैन, अहिलेसम्म आएको छैन। धन्न यो इन्भर्टरले चाहिँ अलिअलि काम गर्दैछ, ठिकै छ। इन्भर्टर म देखाउँछु नि र तपाईँहरूलाई अहिले। इन्भर्टर नहुनु भने त मेरो काम ठप्प हुने थियो, त्यस्तो भइरहेछ। साह्रै जानु थालेको छ यहाँ त। तपाईँहरूकोतिर कस्तो छ कुन्नि? हाम्रोतिर त निकै जानु थालेको छ अहिले। अलिकति झरै पानी पर्नु हुँदैन, पहिलाको जस्तै हुन थालेको छ क्या। कुनि के भएको, काम अड्केला जस्तो हुन्छ नि कोही बेला त। धन्न त्यो इन्भर्टर बनिएर मात्रै हो कि त्यस्तो भइरहेको छ। त्यो मैले भनेको इन्भर्टर चाहिँ यो इन्भर्टर हो, यो सोलर एनर्जी 1100 भन्ने। तपाईँ यहाँ देख्नुहुँदैछ है, मेन्सको लाइन यहाँ देखाउँदैछ र यहाँ सोलर चार्ज देखाउँदैछ। आज त छैन, घाम लागेको, त्यसले गर्दाखेरि यो चाहिँ मेन चार्ज देखाउँदैछ। अस्ति यो देखाउँदैन थियो नि त, पावर सेभरहरू हो यो, अरू त तपाईँहरू जानिहाल्नुहुन्छ है। अनि यो मेन चार्ज पनि देखाउँदैन थियो, यो मेन्सको लाइन पनि देखाउँदैन थियो। र यहाँ कुरा हुँदाखेरि सोधखोज गर्दाखेरि चाहिँ यो भोल्टेज कम्ती आयो भने त्यस्तो हुन्छ यसमा भनेर भन्दै गरेको सुनिरहेको थिएँ। र अहिले चाहिँ चार्ज भइरहेछ र आज सायद दिउँसोभरि नै युज हुँदैन। अब चाहिँ भने चाहिँ भोलिदेखि चाहिँ यसले काम गर्छ र यसले यो फुल चार्ज भयो भने लगभग लगभग 3 दिन चाहिँ थाम्छ, त्यस्तो छ। अब यो चाहिँ बिग्रियो भनेदेखि त मेरो त हात भाँचिहाल्छ क्या, त्यस्तो हुन्छ त। हेलो साथीहरू सबैजनालाई गुड इभिनिङ। तपाईँहरूको राम्रै बित्यो होला आजको दिन भन्ने आशा राखेँ है। मेरो पनि राम्रै बित्यो, तर यो बत्ती नआएर चाहिँ एक प्रकारको टेन्सन भइरहेछ। त्यही माथि जस्तै त्यो इन्भर्टर अलिकति बिग्रेकोले गर्दा नि झन् टेन्सन बढिरहेको छ। अहिले मेरो असारको 15 छ त यो लेख्नुमा, यतिखेर नै यस्तो हुँदाखेरि चाहिँ एक प्रकारले क्या टेन्सन भइरहेको छ। तर पनि केही छैन, म यताउति ल्यापटप स्यापटप यताउति के अरे टर्न गर्दै पनि लेख्न सक्छु, केही छैन त्यसमा भने। अथवा साह्रै भएछ भने लाग्छु मधेसतिर है। साँच्चै एउटा कुरा तपाईँहरूलाई भन्नु पनि थियो अनि तपाईँहरूबाट केही आइडिया लिनु पनि थियो। त्यो के भने नि, यो केरा खाँदाखेरि अलिकति सुगर लेभल सुट हुन्छ कि जस्तो लाग्यो। तपाईँहरूले के ख्याल गर्नुभएको छ कि छैन? म तल बसुन्जेलसम्म दारिम खाएँ, बरु आँप खाएँ, सुठुनी के केहरू खाएँ, तपाईँहरूले देख्नुभयो होइन, जसले मेरो भ्लग हेर्नुहुँदैछ। तर मेरो सुगर लेभल त्यस्तो बढेको थिएन, 200 क्रस गरेको थिएन। तर यहाँ आइकन चाहिँ केरा ल्याएर खाने भइयो है। र केरा ल्याएर खानु थालेको अहिले एक हप्ता भयो भनौँ न। र त्यो केराले हो कि न केले हो, अघि बिहान मैले फास्टिङमा नाप्दाखेरि 132 थियो मेरो सुगर, अनि खाना खाएर चाहिँ 221 भएको थियो। यो केराकै कमाल हो कि जस्तो लागिरहेको छ है। तपाईँहरूलाई केही आइडिया छ भने भनिदिनुहोस् है, ल सेयर गरिदिनुहोस्। र जे भए पनि है, टेन्सन भए पनि आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु। जसरी तपाईँहरूको दिन राम्रो बितेको छ त्यसरी नै तपाईँहरूको रात पनि राम्रो बितोस् आजको भन्ने कामना राख्दै, अनि तपाईँहरूलाई सधैँको आग्रह पनि म त्यही गर्न चाहन्छु, आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थलाई सधैँ केयर गर्नुहोला, रमाइलो मानेर बाँच्नुहोला, खुसी भएर बाँच्नुहोला, अनि आफ्नो जीवनलाई एउटा सार्थकता प्रदान गर्नुहोला भन्ने आग्रह साथ आजको यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई।